मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतौ शरणं प्रपद्ये। पवनपुत्र वीर पञ्चमुखी हनुमानजीका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। त सज्जनबिन, आजको विशेष नयाँ कार्यक्रममा अति नै महत्त्वपूर्ण कुरा मैले हजुरहरू समक्षमा लिएर आएको छु। पीपलको पूजा त हामी सबैले गर्छौँ सज्जनबिन, विशेष गरिकन अझ शनिको दशा भएका व्यक्तिहरूले पनि तपाईँको चाहिँ पीपलको पूजा गर्नुहुन्छ। घरमा सुख शान्ति अभिवृद्धिका लागि पनि आफ्नो नजिकै कुनै पनि स्थानमा मठ मन्दिरमा रहेको पीपललाई पूजन गर्ने चलन त हाम्रो छँदैछ सज्जनबिन, पहिलेदेखि चलिआएको। र पीपललाई पूजा किन गरिन्छ, आजको विशेष नयाँ एपिसोडमा पीपललाई पूजा किन गरिन्छ, कुन दिन पीपलको पूजा गर्न हुँदैन र विशेष गरिकन भनेको घरमा पीपल यदि उम्रेका खण्डमा या छतमा होस् या सिलिङमा होस् या झ्यालमा होस्, कतिपयको स्थानमा घरमा तपाईँले देख्नुभएको छ नि हैन, पीपलको सानो सानो वृक्षहरू त्यहाँ उम्रेको देख्नुहुन्छ। के यो शुभ मानिन्छ त? त्यसको विषयमा पनि चर्चा गर्नेछु आज। हजुरहरूको समस्त पीपलको पूजन गर्नाले प्राप्ति हुने फलहरू, लाभहरू के के हुन् त, त्यसको विषयमा पनि चर्चा गर्नेछौँ सज्जनबिन। सर्वप्रथम पीपललाई देव स्वरूप मानिन्छ। पीपल पूजा गर्नु अति नै राम्रो हो। पीपलको वृक्षलाई पूजन गर्नु अत्यन्त राम्रो मानिन्छ। र विशेष गरिकन भनेको पद्मपुराण अनुसारमा चाहिँ पद्मपुराणका अनुसार पीपललाई भगवान विष्णुको स्वरूप यानि नारायणको स्वरूप मानिन्छ, भगवान विष्णुको स्वरूप मानिन्छ सज्जनबिन। र भागवत गीतामा पनि भगवान श्रीकृष्णले वृक्षहरूमा म पीपलको स्वरूपमा छु भन्नुभएको थियो, अर्थात् पीपल हुँ भन्ने कुरा पनि आयो। त्यो भएका कारणले अति नै पवित्र वृक्ष मानिन्छ पीपललाई धर्मशास्त्रमा सज्जनबिन। त विशेष गरिकन शनिबारको दिनमा अब पीपलको पूजा कहिले गर्ने त? अति नै राम्रो भनेको शनिबारको दिनमा, विशेष गरिकन जसलाई शनिका दोषहरू छन्, अढया शनि दशा, आठे साथी साथी दशा, यस्ता प्रकृतिका शनिका दशाहरू भएका बेलामा पीपलको पूजा अति नै श्रेष्ठ मानिन्छ सज्जनबिन र लाभकारी मानिन्छ। विशेष गरिकन भनेको पीपलको पूजा गर्नाले मनोकांक्षा, मनोइच्छाहरू पुरा हुन जाँदछन् र कुनै पनि ग्रहको भाइब्रेसन छ भने शनिको ग्रह त भइ नै हाल्यो, तर अरू अरू ग्रहको प्रभाव पनि छ भनेपछि शनिको कृपाद्वारा हटेर जाने सम्भावना हुन्छ सज्जनबिन। पीपलको पूजन गर्नाले यदि श्रद्धा र भक्तिका साथमा पवित्र पीपलको वृक्षलाई पूजन गर्नाले अत्यन्त लाभकारी हुन जाँदछ र हाम्रा पितृहरू पनि मोक्ष गति प्राप्ति गर्न सक्दछन् सज्जनबिन। विशेष गरिकन पीपलको पूजा गर्नको लागि हजुरहरूले एउटा काँचो धागो या रक्षाबन्धन नटुटाउनु पर्ने कुरा चाहिँ विशेष गरिकन जसलाई शनिको दोष छ, शनिको दशा छ, शनिको कुदृष्टि छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ विशेष गरिकन भनेको कसरी शनिको दशा हटाउने त भन्ने जिज्ञासा पनि रहेको हुनाले एउटा धागो लिनुहोस् हजुरले, काँचो धागो होस् या त रक्षाबन्धन होस्, रक्षासूत्र होस्, त्यो धागोलाई आफ्नो शिरदेखि लिएर यानि पाउसम्मको एउटा नापो लिएर हजुरले चाहिँ विशेष गरिकन भनेको 11 चोटि या 21 चोटि या 108 चोटि तपाईँको चाहिँ पीपलको वृक्षलाई परिक्रमा गराइदिनुहोस्, अर्थात् घुमाइदिनुहोस्, त्यो वृक्षमा घुमाइदिनुहोस् ओम सम शनिश्चराय नमः भन्दै। हजुरको दोष ग्रह जुन नेगेटिभ इनर्जी दिने खालका ग्रहहरू छन् उनको भाइब्रेसन पनि पोजिटिभ हुन जाँदछ, सकारात्मक ऊर्जाको प्रवाह हजुरको बडीमा हुन जाँदछ मात्र यति गर्नाले सज्जनबिन। त कति लाभकारी वृक्ष होला पीपलको वृक्ष, स्वयं देवतुल्य, स्वयं विष्णुको स्वरूप सज्जनबिन। र विशेष गरिकन भनेको हजुरले यदि पीपलको पूजा गर्नुहुन्छ भनेपछि हजुरलाई दुःस्वप्न यानि डराउना प्रकृतिका सपनाहरू कहिले पनि देखिन्नन् सज्जनवृन्द। पीपलको पूजा गर्ने व्यक्तिलाई अत्यन्त लाभकारी हुन जाँदछ र नराम्रा प्रकृतिका सपनाहरू दुःस्वप्नको दोष पनि हटेर जाँदछ। मन पनि अत्यन्त शान्ति हुन जाँदछ पीपलको वृक्षको पूजा गर्नाले। जुन लक्ष्मी नारायणको कृपा हुन्छ सज्जनवृन्द, जुन व्यक्तिले यदि पीपलको पूजा गर्ने व्यक्तिको घरमा साक्षात लक्ष्मी र नारायणको सदा सर्वदा कृपा आशीर्वाद प्राप्त गर्न सक्छन्, जसले पीपलको वृक्षलाई पूजन गर्दछन् भनेपछि। विशेष गरिकन अब कसरी गर्ने त पीपलको वृक्षको पूजा, त्यो पनि मैले बताउने छु। सर्वप्रथम बिहान उठ्नुहोस् शनिबारको दिनमा अत्यन्त पवित्र रहिकन। बिहान उठिसके पश्चात नुहाई धुवाई स्नान आदि कर्महरू गर्नुहोस् र त्यसपछिबाट पूजा सामग्रीहरू तयार पारिएको हुन्छ। पूजा सामग्रीहरूमा जौ, तिल, चन्दन, अबिर, केसरी यी सबै चिज राख्नुहोस्, कुमकुम यी सबै चिजहरू र एउटा भाँडामा दुध पनि राख्नुहोला हैन। अर्घ आदि अर्घ इत्यादि चिजहरू पनि हजुरले चढाउन सक्नुहुन्छ पीपलको वृक्षको जरामा सज्जनवृन्द। त्यसरीकन गइसकेपछिबाट एउटा दीप प्रज्वलित गर्नुहोला। सर्वप्रथम एउटा दीप पीपलको वृक्षको नजिकमा तपाईको चाहिँ गएर पूर्व दिशातिर फर्केर हजुरले विशेष गरिकन भनेको एउटा दीप यानि दियो जलाउनु होला। त्यसमा तोरीको तेल राख्नु होला सज्जनवृन्द। तोरीको तेल राख्नु अति नै श्रेष्ठ मानिन्छ। कसै मिलेन भनेपछि तिलको पनि राख्न सक्नुहुन्छ हजुरले, तिलको पनि अत्यन्त पवित्र मानिन्छ। तर धेरै नकारात्मक ऊर्जा शरीरमा छ या शनिको प्रभाव धेरै छ भनेपछि हजुरले चाहिँ विशेष गरिकन भनेको तोरीको तेल पनि अत्याधिक मात्रामा लाभकारी हुन जाँदछ। त्यो दियो राखेर त्यो दियोलाई जलाइदिनुहोस्। हजुरले पीपलको वृक्षको नजिक गएर जलाइसकेपछि चाहिँ दीपकलाई पूजा गर्नुहोस्। पहिला दियोलाई पूजा गर्नुहोस्। ओम दीपनारायणाभ्यो नमः भनिकन पूजा गर्नुहोस्। हे प्रत्यक्ष कर्मका साक्षी हुनुभएका दीपक नारायण भगवान, हजुरको मैले आराधना गर्दछु, पूजन गर्दछु, ध्यान गर्दछु भनिकन तपाईँको चाहिँ पवित्र चिन्तन गरिकन अब मैले पीपलको वृक्षको पूजन गर्न गइराखेको छु भनेर मनले सम्झिनुहोस्, कल्पना गर्नुहोस्। त्यसपछिबाट पीपलको वृक्षमा जल चढाउनुहोस् हैन, कुशको टुक्रा चढाउनुहोस्। त्यसपछिबाट तपाईँको चाहिँ प्रत्येक चिजहरू आफ्नो हृदयलाई पवित्र पारिकन हजुरले आफ्नो पूजा सामग्री जे जे छ त्यही त्यही चिज तपाईँको चाहिँ अर्पण गर्न सक्नुहुनेछ र दुध पनि थोरै चढाइदिनु होला। त्यति गरिसकेपछि जुन आफ्नो शरीरको लम्बाइ अनुसारको काँचो धागो या रक्षाबन्धनद्वारा वेष्टित गरिदिनुहोस्। तपाईँको चाहिँ पीपलको वृक्षमा घुमाइदिनुहोस्। दायाँबाट परिक्रमा गर्दै हजुरले घुमाउन सक्नुहुन्छ। 21 चोटि पनि परिक्रमा गर्न सक्नुहुन्छ सज्जनवृन्द, 11 चोटि पनि गर्न सक्नुहुन्छ, 7 चोटि पनि गर्न सक्नुहुन्छ र 108 पटक पनि गर्न सक्नुहुन्छ है आफ्नो दक्ष अनुसार। त्यसपछि नैवेद्य भेटीहरू ओम सम शनिश्चराय नमः भन्ने महामन्त्रका साथमा त्यहाँ चढाउन सक्नुहुन्छ। गाईको दुध भने मैले काँचो दुध विशेष गरिकन त्यसमा सक्नुहुन्छ भने तिल मिसाउनु होला। त्यसरी चढाएका खण्डमा पितृ पनि खुसी हुन्छन् सज्जनवृन्द। त्यसपछि धूप दीप जलाउनुहोस्, ओम सम शनिश्चराय नमः भन्ने महामन्त्रलाई जप गर्नुहोस् र आफूले टीका पनि लगाउनुहोस् हैन। त्यति गरिसकेपछिबाट आशीर्वाद पनि लिनुहोस्। हे पीपल वृक्ष, मेरा जन्म जन्मान्तरका, हे विष्णु स्वरूप भगवान, मेरा जन्म जन्मान्तरका कुनै पापहरू छन्, दुःख छन्, कष्ट छन्, क्लेश छन्, अघिल्ला अघिल्ला प्रारब्धका जन्महरूमा मैले कुनै त्यस्ता भुलहरू हैन, त्यस्ता नराम्रा कर्महरू कुनै मद्वारा भएका थिए भनेपछि प्रभु परमात्मा यदि यो जन्ममा पनि त्यस्ता जानेर या नजानिकन, जानिकन या नजानिकन कुनै त्यस्ता भुलहरू नराम्रा कर्महरू गरिएका छन् भनेपछि मेरो हृदय अन्तस्करणलाई शुद्धि तुल्याइदिनुहोस् हे परमात्मा। र जुन मेरो कुण्डलीमा रहेको शनिको दशा छ, महादशा छ, अन्तर्दशा छ, जुन दशा भए पनि त्यो दशा तपाईँको चाहिँ शान्ति गरिदिनुहोस्। त्यो दशाबाट जुन नकारात्मक ऊर्जा उत्पन्न हुनेवाला छ त्यो ऊर्जालाई शान्त गरिदिनुहोस् हे भगवान। सकारात्मक ऊर्जाको वास कृपा गराइदिनुहोस्, धन वैभव लक्ष्मीको कृपा गरिदिनुहोस् भनिकन मनले सम्झिकन कुनै रोग छ या व्याधि छ, कष्ट छ, हजुर कष्टदेखि झेलिनु भएको छ, आत्तिनु भएको छ भनेपछि त्यसमा पनि हजुरले सम्झिन सक्नुहुन्छ। विशेष गरिकन यी समस्त चिजहरू हटेर जाउन् हे प्रभु परमात्मा, नराम्रा चिजहरू जति छन् विकारहरू यी सबै हटेर जाउन् प्रभु परमात्मा, हे विष्णु भगवान हजुरको आशीर्वाद मलाई प्राप्ति होस् भनिकन ढोग्नुहोस् पीपलको वृक्षलाई अत्यन्त श्रद्धाका साथमा। सज्जनबिन, मैले भनिरहेको छु, श्रद्धावान लभते ज्ञानम। जुन व्यक्तिमा श्रद्धा हुन्छ सज्जनबिन, भगवान पनि उसलाई आशीर्वाद दिनको लागि तत्पर हुन्छन् सज्जनबिन। भगवानले आफ्नो भक्तको सदा सर्वदा कल्याण नै गर्नुहुन्छ सज्जनबिन। त्यो भएका कारणले गर्दाखेरि हामीले पहिलो कुरा भनेको सर्वप्रथममा चाहिँ सारा विकारहरू नष्ट गर्नु पर्यो। जुन जुन विचारहरू हुन्छन् त्यो खानाको माध्यमबाट हामीलाई ती विचारहरूको प्रतिपादन हुन्छ सज्जनबिन। हामीलाई ती विचारहरू आउँदछन्, ती कुविचारहरू कुभावहरू हटाइदिनुहोस्, सद्बुद्धि सद्ज्ञानले युक्त बनाइदिनुहोस् भनिकन भगवान विष्णुसँग प्रार्थना गर्नु सज्जनबिन। अब पीपलको वृक्ष पूजनीय कसरी हुन गयो त त्यसको बारेमा पनि थोरै चर्चा गर्नेछु। पीपलको वृक्ष विशेष गरिकन समुद्र मन्थनको बेलामा सर्वप्रथम एउटा रत्न निक्लियो सज्जनबिन। विशेष गरिकन भनेको दरिद्र नाम गरेकी देवी निक्लिन्, जुन विशेष गरिकन माता लक्ष्मीकी दिदी मानिन्छन् सज्जनबिन है। त्यसपछि दोस्रो नम्बरमा निक्लेको एउटा रत्न चाहिँ पहिला जुन दरिद्रा देवी निक्लिन्, दरिद्रा देवी पश्चात चाहिँ विशेष गरिकन भनेको माता लक्ष्मीको प्रादुर्भाव हुन गयो। माता लक्ष्मी निक्लिनुभयो समुद्र मन्थन गर्दाखेरि। भगवती माता लक्ष्मीले एउटा वरमाला थियो, त्यो वरमाला चाहिँ विशेष गरिकन भगवान नारायणलाई अर्पण गराइदिनु भयो। अर्पण गराइसके पश्चात के भयो त अब भन्दाखेरि तपाईँको चाहिँ लक्ष्मी र नारायणको तपाईँको चाहिँ त्यहाँ विशेष गरिकन विवाह भइसके पश्चात अब अलक्ष्मीको पनि तपाईँको चाहिँ कुरा आयो त्यहाँ। अब तिमी म कहाँ बस्छु त प्रभु, जबकि म पनि त्यहीँबाट निक्लिएको हो हैन। त्यो भएका कारणले गर्दाखेरि चाहिँ तब भगवान विष्णुले दरिद्रा देवीलाई यानि अलक्ष्मीलाई तपाईँको चाहिँ तिमी गएर पीपलको वृक्षमा बस्नु भनेर वरदान दिनुभएको थियो। तिम्रो वास स्थान चाहिँ पीपलको वृक्षमा होस् भनिसके पश्चात अब पीपलको वृक्षमा म त बसुला, तर त्यहाँ मेरो पूजा कसले गर्ला त प्रभु भन्दाखेरि चाहिँ तिमी पनि पूजामा अर्थात् पूजनीय हुनेछौ, यानि सबैले पूजा गर्नेछन् तिम्रो पनि। तर कहिले त भन्दाखेरि आइतबार बाहेक अन्य दिनमा पूजन आदि कर्महरू गर्नेछन् तिम्रो पनि। त्यहाँ तिमी मात्र होइन, जुन जुन व्यक्तिले पीपलको वृक्षलाई पूजा गर्छन् ती व्यक्तिहरूले तिमीले त शुभ फल सबै चिजहरू प्राप्ति गर्नेछौ र मेरो पूजा गरेको फल पनि मैले दिनेछु भनेर भगवान नारायणले त्यहाँ भन्नुभएको थियो सज्जनवृन्द। त्यो भएका कारणले गर्दाखेरि पीपलको वृक्षमा यदि कोही मनुष्यले पूजा गर्दछ भनेपछि उसको घरमा लक्ष्मी नारायणको कृपा सदैव हुँदछ सज्जनवृन्द। लक्ष्मी नारायण भगवानको कृपा सदैव हुँदछ र सुख शान्तिदेखि लिएर समृद्धिमा कहिले पनि कमी हुँदैन। यदि जुन व्यक्तिले पीपलको वृक्षको पूजा गर्दछन् भनेपछि, जल अर्पण गर्दछन्, यानि कुनै पनि चिजहरू अर्पण गर्दछन् भनेपछि। तर ख्याल रहोस् सज्जनवृन्द, आइतबारको दिनमा कुनै पनि हालतमा हजुरले पीपलको वृक्षमा पूजा गर्न हुँदैन, पीपलको वृक्षको नजिक गएर बस्न पनि हुँदैन। यदि जानै छ, बस्नै छ भनेपछि, पूजन गर्नै छ भनेपछि शनिबारको दिनमा जानुहोस्, अन्य दिनहरूमा जानुहोस्, आइतबारको दिनमा चाहिँ सकभर नजानु होला। त्यहाँ दरिद्र देवीको प्रत्यक्ष स्वरूपको दर्शन हुन सक्छ सज्जनवृन्द। त्यो दिनमा एकदमै खुल्ला दिल गरेर तपाईँको चाहिँ बसेकी हुन्छन् दरिद्रा देवी। यदि त्यो दिनमा त्यहाँ गएर बसियो, यदि पूजन आदि कर्म गरियो भनेपछि ती व्यक्तिको घरमा पनि दरिद्रा देवीको वास हुन्छ। सावधान रहनुहोला। पीपलको वृक्षमा यदि बस्नुहुन्छ, यदि पीपलको वृक्षमा तपाईँको चाहिँ हजुर त्यहाँ छहारीको लागि जानुहुन्छ या कुनै पनि चिजको लागि जानुहुन्छ, यदि पूजन आदि गर्न जानुहुन्छ भनेपछि कुनै पनि केही न केही चिज हजुरले अर्पण गर्नुपर्ने हुन्छ त्यहाँ भगवतीले, अर्थात् दरिद्र नाम गरेकी देवी अलक्ष्मीले तपाईँको चाहिँ कहिले पनि हजुरको घरमा वास गर्दैनन् सज्जनवृन्द। कस्ता व्यक्तिको घरमा वास गर्छन् त अलक्ष्मीले र दरिद्रा देवीले? जुन घरमा खाना खाइसके पश्चात त्यही खाना खाएको थालीमा तपाईँको चाहिँ जुन जुन व्यक्तिले हात पखाल्छन् नि अल्छीको कारणले गर्दाखेरि, लेजीपनको कारणले गर्दाखेरि, त्यस्ता व्यक्तिको घरमा अलक्ष्मीले वास गर्छन्। ख्याल रहोस् सज्जनवृन्द।
कहिले पनि जुठा भाँडा साँझ खाइसकेका तपाईको चाहिँ खाना खाइसकेका भाँडा बर्तनहरू पकाइसकेका बर्तनहरू सबै धोएर क्लिन गरिकन तपाईको चाहिँ राख्ने गर्नुहोला सदैव। अल्छी गरिकन मैले भोलि धुन्छु, भोलि बिहान धोए त भइहाल्यो नि के हुन्छ र भन्ने चाहिँ नगर्नु होला सज्जनबिन। साँझको भाँडा साँझ नै क्लिन गर्ने गरेका खण्डमा पनि त्यो घरमा लक्ष्मीको वृद्धि हुन्छ सज्जनबिन, लक्ष्मीको कृपा हुन्छ, नत्र अलक्ष्मीको वास हुन्छ सज्जनबिन। अर्को रह्यो विशेष गरिकन भनेको, विशेष गरिकन यदि हजुरको घरमा या त सिलिङमा या छतमा या झ्यालमा कुनै पनि पीपलको वृक्ष उम्रेका खण्डमा अब कसरी निकाल्ने त, कुन दिनमा निकाल्ने भन्ने विषयमा पनि मैले हजुरलाई बताउने छु। विशेष गरिकन हजुरले चाहिँ आइतबारको दिनमा हटाउन सक्नुहुन्छ, त्यो पीपलको वृक्षलाई निकाल्न सक्नुहुन्छ या काट्न सक्नुहुन्छ या झिक्न सक्नुहुन्छ सज्जनबिन। तर झिकेर अर्को ठाउँमा सार्न पनि पाउनुभयो हजुरले, कुनै नदीको किनारमा, कुनै पूजा गरिने ठाउँमा, घरभन्दा टाढा हैन, जङ्गल साइडमा तपाईको चाहिँ पूजा गर्ने जहाँ श्रद्धालु भक्तजनहरू तपाईको चाहिँ जान्छन्, जहाँ त्यो पीपलको पूजा होस् त्यस्तो स्थानमा लिएर सार्न सक्नुहुन्छ हजुरले, या अर्को वृक्ष रोप्न सक्नुहुन्छ त्यो वृक्ष यदि मरेका खण्डमा या तपाईको चाहिँ त्यो वृक्ष जगाउन नसकिएका खण्डमा अर्को वृक्ष पनि हजुरले लिएर पीपलको वृक्ष सार्न सक्नुहुन्छ सज्जनबिन। तर घरको सिलिङमा छतमा तपाईको चाहिँ त्यस्तो हुनु भनेको पीपलको वृक्ष त्यहाँ उम्रिनु भनेको नराम्रो मानिन्छ सज्जनबिन। त्यो भएका कारणले गर्दाखेरि त्यो दोष चाहिँ हजुरले नलिनु होला कहिले पनि। र पीपलको वृक्षलाई सकभर पीपलका हाँगा बिँगालाई पनि काट्नलाई अनुमति छैन सज्जनबिन शास्त्रमा। यदि जुन व्यक्तिले पीपलका वृक्षहरूलाई काटी अर्थात् काट्दछन् तिनीहरूको वंश समूल तपाईँको चाहिँ नष्ट हुन्छ सज्जनबिन। होला भलै तपाईँको चाहिँ अधर्मले गरिएको पुण्य कहिले पनि पुण्य हुन सक्दैन सज्जनबिन। धर्मको आचरणमा मर्यादामा रहेर गरिएका कर्महरू सदैव फलित हुन्छन्, सदैव पुण्यदायी हुन जान्छन् सज्जनबिन। यदि एउटा मात्र पीपलको वृक्ष हजुरको जीवनकालमा रोपिएको छ, त्यो पीपलको वृक्षमा छहारी ताप्न सबै आएका छन्, चराचुरुङ्गीदेखि लिएर हर प्राणीहरूलाई आनन्दित बनाउन सक्नुभयो भनेपछि हजुरको वंशमा वृद्धि हुन्छ सज्जनबिन। वंशका व्यक्तिहरू ज्ञानी धनी बन्छन्, श्रेष्ठ बन्न जाँदछन् सज्जनबिन। आज हामीले विशेष गरिकन पीपलको वृक्षको पूजा कसरी गर्ने, विशेष गरिकन कुन दिनमा गर्ने, शनिबारको दिनमा गर्नु भनिकन पनि तपाईँको चाहिँ विशेष जानकारी हजुरलाई दियौँ सज्जनबिन। हजुरहरूले तन मनले तपाईँको चाहिँ आफ्नो श्रद्धा भक्तिका साथमा पीपलको पूजा गरिकन भगवान लक्ष्मीनारायणको कृपा, शनिको कृपा हजुरको घरमा लिन सक्नुहुन्छ, आनन्दित हुन सक्नुहुन्छ सज्जनबिन। ज्ञानमा वृद्धि गर्न सक्नुहुन्छ, धन वैभवदेखि लिएर मान यश कीर्तिसम्म तपाईँको चाहिँ सदा सर्वदा जय गर्न सक्नुहुन्छ सज्जनबिन। हाम्रो यस्तै यस्तै कार्यक्रम हेर्नको लागि हजुरहरूले एक लाइक, एक सब्सक्राइब र एक सेयर अनिवार्य गर्नुहोला सज्जनबिन। जय होस्, मंगलमय होस्। शनिदेवले सदैव हजुरहरूको पाइलाले जुन जुन कार्यहरू अर्थात् शुभ कर्महरू गर्दछन् ती कर्महरू परिपूर्ण पाउँदै जाउन्। जय होस्, मंगलमय रहोस्। भगवान पशुपतिनाथको कृपा सदैव हजुरहरूलाई प्राप्ति भइरहोस् भन्दै अहिलेलाई म हजुरहरूबाट बिदा हुन चाहे। जय होस्। ओम नमः शिवाय।